कक्षा 12 को परीक्षा केन्द्र निर्धारणका नाममा सिराहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुङ्गा जिल्लामा व्यापक आर्थिक चलखेल भएको खुलासा भएको छ। यी 5 जिल्ला हेर्ने लाहान स्थित राष्ट्रिय परीक्षा बोर्डको कार्यालयले रकम लिएर विद्यालयहरूले भनेकै ठाउँमा परीक्षा केन्द्र पारिदिएको तथ्य खुलेको हो। यसलाई पुष्टि गर्न हामीले कार्यालयका शाखा अधिकृत चन्द्रदेव यादवलाई फोन गर्यौं। पैसा दिए पनि भनेको ठाउँमा केन्द्र नपरेको गुनासो हामीले गर्यौं, तर शाखा अधिकृत यादवले भनेकै ठाउँमा केन्द्र परेको भन्दै सूची हेर्न भन्नुभयो। यो सुन्नुहोस्।
लालीगुराँस सर होइन, अनि के तपाईँको शङ्कर पब्लिकमा भन्नुभएको छ नि त, राख्नु त्यहाँ राखिदिएकै छ त। वेबसाइटमा हेर्नु न, किन छैन, कसले भन्ने छैन।
बोर्डले सार्वजनिक गरेको परीक्षा केन्द्रको सूची हेर्दा पनि आर्थिक चलखेलको पुष्टि हुन्छ। अधिकांश विद्यालयलाई निकै नजिकै पर्ने विद्यालयमा केन्द्र तोकिएको छ भने कतिपयलाई 10-12 किलोमिटरसम्म टाढा पर्ने केन्द्र कायम गरिएको छ। यसका लागि विद्यार्थी संख्याका आधारमा विद्यालयसँग 50,000 देखि 2 लाखसम्म रकम उठाइएको नाम उल्लेख नगर्ने शर्तमा विद्यालयकै सञ्चालकहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड लाहानका प्रमुख धनपति भेटवालले पनि परीक्षा केन्द्र निर्धारण गर्दा आर्थिक चलखेलको कुरा आएको स्वीकार गर्दै त्यति मोटो रकमको लेनदेन भने नभएको बताउनुभयो। परीक्षा केन्द्र निर्धारण जिल्ला परीक्षा समन्वय समितिले गर्छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने समितिमा बोर्डका प्रमुख, जिल्ला प्रहरी प्रमुख, सशस्त्रका जिल्ला प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका जिल्ला प्रमुख गरी 5 जना हुन्छन्। परीक्षा केन्द्र निर्धारण गर्दा रकम लेनदेन भएको उजुरी राष्ट्रिय परीक्षा बोर्डको केन्द्रीय कार्यालयमा पनि परेको छ, तर यसमा संलग्नमाथि कुनै कारबाही भएको छैन।